मित्र र यो बैल के अरे चौतारी क्लबका अध्यक्ष हाम्रो नारायण भूषालज्यू, यहाँ सहभागी सम्पूर्ण नेपाललाई माया गर्ने नागरिकहरू, यहाँका यो क्लबका साथीहरू, यो बिहानको एउटा शुभ बिहानीको यात्रामा संलग्न सबै साथीभाइहरूमा, हाम्रा पार्टीका साथीहरू सबैमा म न्यानो नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। अहिले यो भाषण गर्ने टाइम त होइन, त्यही पनि चाहिँ एकदम तपाईँहरूको सद्भाव जसरी चाहिँ व्यक्त भयो, म एकदमै धेरै धेरै धन्यवाद। देशभरि हिँड्दै गर्दाखेरि दाङको आज यो बैल डाँडाको चौतारीमा आफ्ना केही भावनाहरू, आफ्ना चाहिँ सोचहरू यहाँहरूसँगै मिसाएर आराम गर्न पाउँदाखेरि छुट्टै ऊर्जा प्राप्त भएको एउटा अनुभूति भएको छ। यहाँहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। अर्को कुरा के नेपाली जनताको एउटा तिर्खा, एउटा चाहना छ, देशलाई बैल डाँडा जस्तै एउटा संसारभरिका मान्छे आएर रमाउने ठाउँ बनाउने, यो चाहिँ धेरै पुरानो होइन, धेरै पुरानो चाहिँ नेपाली जनताको चाहना हो। तर हामी विवश के छौँ भने अहिले पनि हाम्रो आकाशको कालो बादल फाटेको छैन र हाम्रा युवा युवतीहरू जसले देशलाई माया गर्छन् तिनीहरू देशमा बस्ने वातावरण अहिले पनि बनेको छैन। र तपाईँ हामी सबै नेपालका नागरिकहरूमा एउटा उकुस मुकुस होइन, एउटा चिन्ता पनि छ, देशलाई बनाउने पनि देश अलिकति थोरै चाहिँ आफूले चाहेको जस्तो दिशामा नगएकोमा केही पीडाहरू पनि छन्। तर तपाईँहरूले जसरी एउटा क्लबबाट पहल गरेर सबै राजनीतिभन्दा अलिक माथि उठाएर सबैलाई यो स्वास्थ्यको कुरा पनि भयो, एउटा सभ्यता र संस्कृतिको कुरा पनि भयो, एउटा निर्माणको कुरा पनि भयो। बिहान पख डाँडामा एउटा सानो ढुङ्गा उठाएर आफ्नै हातले आफ्नै पौरखले चौतारी बनाउने र चौतारीमा सबै दाङका बासिन्दाहरूलाई होइन भ्रमण गराउने, जुटाउने तपाईँहरूको जो सोच छ यो निकै महान सोच हो। र हामीले कामना गरौँ नेपालका सबै नेताहरू हामी सहितमा पनि देशलाई निर्माण गर्ने एउटा सद्बुद्धि पलायो भने देश साँच्चै चौतारी बन्न सक्ला भन्ने हामी चाहिँ एउटा आशा राखौँ। र एउटा ढुङ्गा तथा त्यो बिचमा तपाईँहरूले बोकेर सँगै उकालो चढ्दै गर्दा एउटा सपना उठिराखेको जस्तो हामी सबैलाई अनुभूति भएकै छ, मलाई पनि त्यो भएको छ। र एउटा विशेष ऊर्जा दाङबाट प्राप्त भएको छ यो चौतारी क्लबबाट। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र ढुङ्गा मात्रै होइन, एउटा बिरुवा रोप्ने पनि एउटा चाहना छ यो डाँडामा। तपाईँहरूले वातावरण बनाउनु भयो भने भन्नु पनि भएको छ। अब मौसम पनि हाम्रो अनुकूल नै आउँदैछ, वृक्षारोपण गर्ने, हराभरा बनाउने त्यो समय अवसर हामीलाई जुट्यो भने अवश्य पनि यो डाँडामा बिरुवा पनि रोप्ने, पानी पनि हाल्ने र एउटा सुन्दर सपना यो बैल डाँडाबाट देशलाई चाहिँ दिने भन्नुहोस् न, एउटा फैलाउने हाम्रो सबैको चाहना छ। यहाँहरूको समय बिहान अलिक बिहान गुरुजी हुनुहुन्थ्यो, कता जानुभयो होइन, गुरुजीले जसरी चाहिँ बिहान पख एकदम उहाँ हुनुहुन्छ होइन, कसरत गराएर हामीलाई स्वास्थ्य लाभको एउटा चाहिँ वातावरण बनाउनु भयो, उहाँलाई पनि धन्यवाद। यो क्लबलाई धन्यवाद, तपाईँहरूसँग भेट गर्ने मौका मिल्यो। हामी सबै मिलेर देशलाई बनाउने सपना चाहिँ टुट्न नदिउँ। सपना टुट्यो भने होइन जीवन टुट्छ, त्यसैले हाम्रो देश टुट्छ। सपनामा हामी जहिले पनि चाहिँ अग्रसर हुनुपर्छ। यही कामना राख्दै यहाँहरूसँग एउटा शुभ विवाहनीमा यो गर्न पाएको सहकार्य सद्भावलाई धेरै धेरै एउटा चाहिँ मनदेखि नै ग्रहण गर्दै बोध गर्दै म बिदा हुन्छु। हस् त।